ओहो लसो फ्याफुल्ला। अनि के छ सोना, जाउँ आज त अब कहाँ काम गर्ने त, जाउँ न अब हिँड्नुपर्छ। फ्याफुल्ला फ्याफुल्ला, हात जोडेर चाहिँ फ्याफुल्ला गर्नु न। भाउजू चाहिँ यहाँ ट्याक्कै भित्र आउने अरे, र कहिले हो पनि। तसु फ्याफुल्ला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3। र आज चाहिँ म आज भन्दा पनि अब म अहिले चाहिँ अझै भनौँ न म आत्मारातिर झर्दैछु होइन। अनि अब आत्मारातिरको भिडियोहरू नबनाएको चाहिँ धेरै भएको थियो, त्यही भएर चाहिँ आज म आत्मारा झर्दैछु। त के कस्तो हुन्छ होइन त्यता गाउँतिर। अनि भाइरल सुब्बा साइलाको भिडियो नबनाएको पनि धेरै भएको थियो, अनि उसको पनि भिडियो बनाउन मन लागेको छ होइन। के कस्तो हुन्छ सट्टै हेर्नु होला। अनि तपाईँहरूले त्यही हो, भिडियोलाई चाहिँ कहिले पनि लाइक गर्नु हुँदैन होइन, एउटा एउटाले लाइक गरेको हुन्छ। त्यस्तो रमाइलो खालको भिडियो हुँदा चाहिँ तपाईँहरूले लाइक गर्नुहुन्छ भने यस्तै खासै गाजङ गुजुङमा चाहिँ तपाईँहरूले गर्नु हुँदैन होइन, त्यो पनि थाहा छ। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु न, सब्सक्राइबहरू गरिदिनु, उडाङ गुडुङ गरिदिनु। यस्तो बाटो हो यहाँ अप्ठ्यारो, आम्मामामा। छैन नि केही छैन। गाडी त ढुट्टो हुन्छ क्या पाहाडमा त, कति छिटो ढुट्टो हुन्छ हुन्छ थाहै हुँदैन क्या। तराईतिर चाहिँ जस्ताको तस्तै हुन्छ र गाडी एकचोटि धोयो भने त अरे एक दुई महिना त धुनै पर्दैन, त्यस्तो हुन्छ। यहाँ चाहिँ भने केही अहिले धोयो भने अहिले नै खतम हुन्छ। अनि गङ्गरङ गङ्गरङ यस्तो गङ्गरङ गङ्गरङ गर्छ कि गाडीको नटहरू सब हलेर ढुट्टो हुन्छ क्या, हलेर लुज हुन्छ। आफूले नै चेक गरेको गरेको गर्नुपर्छ क्या, त्यस्तो हुन्छ। डेन्जर छ बाटो चाहिँ। यस्तै हो भने कुदाउनु पर्छ। अब आफ्नो गाउँ ठाउँ नै यस्तै छ, अनि के गर्नु। अब राम्रो ठाउँमा जाउँ भने पैसा छैन होइन, ठुलो कुरो पैसा हो। तर उता गएर चाहिँ किनेर खानु, सबै थोक किनेर खानु भन्दा चाहिँ यहीँ नै ठिक छ क्या। यहाँ अलिअलि जे हो भने अलिअलि गाउँठाउँमा आफूले नै उत्पादन गर्न सकिन्छ होइन। अनि केही सामान मात्र हामीले खरिद गर्नुपर्छ। तर अर्को कुरो के छ भने यो ठाउँमा अलिकति स्वास्थ्यको चाहिँ एकदम खाँचो छ। स्वास्थ्य जुन अब जुन हस्पिटल भयो नि, हस्पिटल छ छैन होइन छ, तर त्यो हस्पिटलमा चाहिँ कर्मचारीहरू पनि छ, तर उनीहरूले गर्न सक्दैन क्या काम। अब घरि सामान छैन भन्छ, घरि के छैन भन्छ होइन। अनि यति ठुलो हस्पिटलहरू बनाइसकेपछि चाहिँ के हुन्छ भने डक्टर पनि त्यही अनुसारको राख्नु पऱ्यो क्या। तलब खाएर बस्ने मात्र डक्टर होइन, खानाको लागि मात्र राख्ने होइन क्या। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने हामीहरूले काम गर्ने खालको चाहिँ डक्टरहरू राख्नु पऱ्यो क्या, अलिकति अनुभवी, अनि त्यही अनुसारको सामानहरू पनि राख्नु पऱ्यो क्या। अनि कोही अनुभवी छ, सामान छैन, अब एउटा हात भाँच्यो भने पनि हामीले उधै लानुपर्छ होइन। अब घुँडा मर्क्यो, अब कुनै मर्क्यो भने कुनै चिज ठाउँमा खुट्टाहरू हातहरू मर्क्यो भने मर्किँदा चाहिँ के हुँदो रहेछ भने त्यो एसियल लेगामेन्ट, जुन लेगामेन्ट हुन्छ त्यो मर्किँदाखेरि चाहिँ च्यातिँदो रहेछ क्या। अनि मान्छेहरूलाई सामान्य यसो केही दबाईहरू लाएर त्यतिकै गर्छन् होइन, तर त्यो होइन रहेछ। खास गरी च्यातिँदाखेरि जुन मर्किँदाखेरि त्यो पल्टिन्छ हरेक हुन्छ नि, त्यतिखेर चाहिँ हाम्रो लेगामेन्ट अलिकति च्यातिएकै हुँदो रहेछ क्या नसा चाहिँ। अनि त्यसलाई कति महिना कति दिन रेस्ट गर्नुपर्ने हो त्यो पनि जोडिँदो रहेछ, च्याति पनि जोडिँदो रहेछ, तर हामीले रेस्ट गर्नु पऱ्यो क्या। अब त्यस्तोहरू केही छैन क्या, गाह्रो छ। अब त्यस्तो त्यस्तै हो, हेर्दै गर्नु होला। म पुग्नु लागिसकेको छु।
म चाहिँ यहाँ आइपुगेँ होइन, घर चाहिँ बनाउँदै रहेछ, घर चाहिँ बनाइसक्नु लागेको रहेछ। ओहो लसो फ्याफुला आइयो त भोट माग्दै। सर फ्याफुला
फ्याफुल हो लासो सेवारो नमस्कार।
आइयो त भोट माग्दै।
भोट हामीले बोकेको छ माग्छ।
राईको घरभित्र छिर्नु हुँदैन होला हौ, राईको घरभित्र छिर्नु हुँदैन।
पैसा दिन्छ कुनमा भन्छ त्यसमा हालिदिइहाल्यो।
कोठा त अनि कोठा त ठुलो भएको थियो त।
अनि मान्छे खतरा छ नि, भरे भराभुरो गर्नु पर्यो, ठोकिन्छ।
त्यसो गर्दा चाहिँ त्यसो भन्दा त भक्त पनि खुसी भयो। हाँस्यो हाँस्यो।
भिडियो गरिआएर खाना उता हिँडेको तिमीहरू
अनि के छ सर, जाउँ आज त अब कहाँ काम गर्ने त, जाउँ न अब हिँड्नुपर्छ।
कहाँ जानु हो म बुढो मान्छे।
अब पार्टीको प्रचार गर्दै हिँड्नु परेन,
पार्टीको उपचार
रक्सी दिन्छ।
रक्सी सक्सी म खान्न, छोडेर रक्सी खान्न, पार्टी पनि छोडेर।
अनि के गर्नु
ओहो यता सानीमा दिदी भाउजू हुँदा सबलाई सबलाई हात जोडेर चाहिँ फ्याफुला गर्नु न।
अहिले पो देख्दो रहेछ मान्छे।
अब यिनीहरूको यता हाम्रो भाउजू पनि चिटिक्क पर्नुभएको छ।
अघि त देखेकै रहेनछ, अहिले मात्रै
यता सानीमा पनि एकदम, मेरो यता चाहिँ सानीमा हो, यता हाम्रो भाउजू हो कान्छी भाउजू
राम्रै
राम्रै हुनुहुन्छ। यता हाम्रो जेठा दाई भइहाल्नुभयो, उहाँ एकदम श्रम गर्नुहुन्छ, एकदम खतरा मान्छे फेरि भाइरल श्रम गर्नुहुन्छ, एकदम मेहनती हो।
बाहिर
उता हाम्रो भक्त विदेशबाट आउनुभएको, झट्ट हाम्रो पाहाडमै केही गरौँ भनेर चाहिँ पाहाडमै घर पनि पाहाडमै, फेरि पनि उहाँले चाहिँ गाउँमा चाहिँ चट्टसँगले जग्गा किनेर चाहिँ घर बनाएर चाहिँ अब यहाँ के अरे सैतान भन्न लागेको थियो, सन्तान चाहिँ यहीँ फैलाउने अरे, त्यो पनि अति राम्रो। हाम्रो यता भाइरल भइगयो, भाइरल सुब्बा हेड मिस्त्री, यहाँ त तुम्बिया गाउँपालिकाको हेड मिस्त्री भनेर चिनिन्छ।
मुखामा के के भिरेर हिँड्छौ, के के भन्छ नि, भरे फोटो खिचेर लान्छ। भोट चाहिँ केमा दिनु साँच्चै भन, राम्रो सिकाउने
अनि उता हाम्रो कान्छा दाई, हाम्रो सनौको कान्छा छोरा, उहाँ पनि एकदम मेहनती मान्छे हो।
गरिरहेको छ।
फेरि सेकेन्ड मिस्त्री चाहिँ उयो है फेरि कान्छा दाई। घर बनाउनु पऱ्यो भने चाहिँ सम्झिनु होला भाइरल सुब्बालाई। अनि भाइरल सुब्बाको टिमहरू चाहिँ यता हुनुहुन्छ। अनि काम त फेरि यति
पढ्छु भन न आफैले
के गर्नु अरे?
म पनि एउटा पढ्छु भन्न।
गरी हमाइला।
हजुर
भोट चाहिँ केमा हाल्नु, कता दिउँ भनेर आएको कि
ल घर चाहिँ एकदम चिटिक्क नै भइसकेको छ होइन। अब यहाँ नयाँ बुहारी चाहिँ नयाँ भाउजू चाहिँ यहाँ ट्याक्कै भित्राउने अरे, र कहिले हो पनि थाहा छैन।
अरे झन्डै फेरि माइला तास खेल्न आइसक्यो फेरि।
तास अहिले नभनौँ होला।
भित्राउनुको कुरा हो, अहिले त्यो सम्भवै छैन भन्नु छैन।
अब के गर्ने, अब बुढी विदेशमा कमाउनु गएको छ भने आएपछि भित्रिँदैन होइन दाइ?
हो। अब चुनाव त भित्रिसक्यो त हौ माइला।
चुनाव भित्रिसक्यो त।